किनभने यस्तै टाइपको क्वेसनहरू एक्जाममा सोध्ने गर्छ। यसमा मिसिङ फ्रिक्वेन्सी सोधेको छैन, फ्रिक्वेन्सीहरू मिसिङ छ, दुईवटा फ्रिक्वेन्सी मिसिङ छ र भ्यालु पनि दुईटा दिएको छ। एउटा नम्बर अफ फ्यामिलीज दिएको छ टोटल नम्बर भने अर्को मिडियन दिएको छ, दुईटा भ्यालु दिएको छ र दुईवटा मिसिङ फ्रिक्वेन्सी हामीले पत्ता लगाउनु पर्छ। पहिला मिसिङ फ्रिक्वेन्सी नआएसम्म मिन पनि आउँदैन र मिडियन मोड पनि आउँदैन है। त्यो भएर फर्स्टमा मैले यहाँ दिएको इन्फर्मेसन के छ त्यसलाई मात्र लेख्छु। फर्स्टमा दिएको छ एक्सपेन्डिचर र त्यसपछि number of families, यो नम्बर अफ फ्यामिलीज चाहिँ के हो? फ्रिक्वेन्सी हो। एक्सपेन्डिचर दिएको छ 0 to 10, 10 to 20, 20 to 30, 30 40 र 40 to 50 गरेर दिएको छ भने फ्रिक्वेन्सीहरू कति दिएको छ? नम्बर अफ फ्यामिलीज 40 दिएको छ अनि यो खाली छ, यसलाई ड्यास गरेर लेख्ने 27, त्यसपछि अर्को ड्यास छ अनि 15 छ। यो दुईवटा फ्रिक्वेन्सीहरू चाहिँ मिसिङ भएको छ। अब मिसिङ भएको फ्रिक्वेन्सीलाई चाहिँ हामी के गरौँ? सपोज गरौँ है। मिसिङ जुन चाहिँ फ्रिक्वेन्सी हामीलाई थाहा छैन, दिएको छैन, त्यसलाई हामीले के गर्नुपर्ने हुन्छ? सपोज गर्नुपर्ने हुन्छ। त्यो सपोज कहाँ गर्ने भन्दा अब माथि टपमा सपोज गरे पनि हुन्छ र यहाँ लास्टमा सपोज गरिदिए पनि हुन्छ। कहीँ न कहीँ एक ठाउँमा चाहिँ हामीले सपोज गर्नै पर्ने हुन्छ। त्यो भएर म यहाँनिर लेख्छु let missing frequencies of कुन कुन क्लासको? 10 to 20 को फ्रिक्वेन्सी पनि छैन, 30 to 40 को पनि छैन। Of 10 to 20 and 30 to 40 are A and B respectively है। क्रमशः यो 10 to 20 को मिसिङ फ्रिक्वेन्सी A र 30 to 40 को मिसिङ फ्रिक्वेन्सी B भनेर सपोज गरौँ। अब A र B त्यहाँ लेखिसकेपछि हामी यहाँ A र B भनेर लेख्न पायौँ है। जहाँनिर त्यो फ्रिक्वेन्सी दिएको थिएन भने त्यो ठाउँमा चाहिँ हामीले A र B भनेर लेखिदिने ड्यास दिएको ठाउँमा। र हामीलाई दिएको के छ? मिडियन दिएको छ र टोटल नम्बर अफ फ्यामिलीज दिएको छ। अब यहाँ हियर भनेर मैले माथि लेखेँ है, यहाँ तलै लेख्दा पनि हुन्छ, ठाउँ छ भने तलै लेख्दा पनि हुन्छ। हामीलाई दिएको median MD equal to median कति दिएको छ हेर त, 25 दिएको छ। मिडियन 25 छ भने अनि total number of families n equal to कति दिएको छ? 100 दिएको छ। यो दुईवटा इन्फर्मेसन चाहिँ हामीलाई अलरेडी क्वेसनमै दिएको छ। यो दुईटा मिसिङ थियो, त्यसलाई हामीले सपोज गर्यौँ। अब फर्स्टमा हामीले के को लागि प्रोसेस गर्नु पर्यो, प्रोसिड गर्नु पर्यो अगाडि हाम्रो सोल्युसन भन्दा मिडियनको लागि, किनभने मिडियन दिएको छ नि, दिएकोबाट पहिला यो गिभनबाट अननोनतिर जाने हो कि दिएको भ्यालुबाट थाहा नभएको भ्यालुतिर जाने हो। बल्ल दिएको मिडियन छ, त्यही भएर मिडियन को लागि फर्मुला युज गरौँ। दिएको टोटल नम्बर अफ अब्जर्भेसन भनेको एनको भ्यालु दिएको छ, त्यो एनको भ्यालुबाट हिसाब गर्न सुरु गरौँ है। अब मिडियनको लागि हामीलाई के चाहिन्छ? क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिन्छ। क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको सुरुमा 14 छ, 14 नै भइहाल्यो। अनि 14मा प्लस ए गर्ने, 14 प्लस ए, अनि 14 प्लस 27 गरौँ त कति हुन्छ? यो चाहिँ 41 हुन्छ, 41 प्लस ए, अनि 41 plus A plus B हुने भयो, 41 प्लस ए प्लस बी, अनि 41 प्लस 15 गर्दा कति हुन्छ? यो हुन्छ 56, 56 plus A plus B गर्ने।
56।
र यसमा एनको भ्यालु टोटल गर्दाखेरि यसलाई टोटल गर्ने भने कति आउँछ? यो 56 plus A plus B नै आउँछ है। तर हामीलाई एनको भ्यालु कति दिएको छ? 100 दिएको छ। त्यो भएर मैले यहाँनिर पहिला सुरुमा we have n equal to कति छ? 100 छ। तर n को भ्यालु a र b को टर्ममा फेरि कति छ हामीसँग? 56 plus A plus B पनि छ। त्यो भएर 56 plus A plus B equal to 100 भयो। यहाँबाट अब के गरौँ हामीले? A अथवा b को भ्यालु यहाँबाट निकालौँ है। A अथवा b को भ्यालु यहाँबाट निकाल्ने।
ए को भ्यालु बी को टर्ममा अथवा बी को भ्यालु ए को टर्ममा आउन सक्छ है। ए को भ्यालु बी को टर्ममा आउन सक्छ अथवा बी को भ्यालु ए को टर्ममा आउन सक्छ। तर के गर्ने भन्दा हामीले सब्स्टिट्युट गर्ने के भनेको मतलब त्यो प्रतिस्थापन विधि भन्छ नि, सब्स्टिट्युसन मेथडबाट मैले यो हिसाब गर्दैछु है। मेथड चाहिँ इक्वेसन सल्भ गर्दाखेरि जुनसुकै मेथडबाट गरे पनि हुन्छ, तर सजिलो चाहिँ त्यो हुन्छ होला जस्तो लाग्छ। त्यो भएर मैले चाहिँ अहिले सब्स्टिट्युसन मेथडबाट गर्दैछु है। ल, अब यसमा बी को भ्यालु निकालौँ। अर बी इक्वल टु बीलाई यो साइडमा राख, अरू बाँकी सबै अर्को साइडमा। 100 minus 56 minus A गरौँ। यो भनेको बी इक्वल टु कति हुने भयो? 100 माइनस 56 गर्दाखेरि कति हुन्छ? 44 हो। 44 माइनस ए हुन्छ। यसलाई इक्वेसन I भनेर लेखौँ। बीको भ्यालु एकै पटकमा, ए को भ्यालु एकै पटकमा एउटा इक्वेसनबाट आउँदैन यसमा। किन आउँदैन भन्दा दुईवटा भ्यालुहरू यसमा के छ? मिसिङ छ। दुईवटा भ्यालु मिसिङ भएपछि एकै पटकमा दुईवटा भ्यालु मिसिङ भएको केसमा आउँदैन फेरि है। त्यही भएर फर्स्ट इक्वेसन यो भयो। अब यसपछि अर्को हो, हामीलाई थाहा भएको के हो? अगेन हामीलाई थाहा भएको अर्को मिडियन हो। अब मिडियनको लागि यदि यो मिसिङ फ्रिक्वेन्सी दिएको केसमा मिडियनको भ्यालु अलरेडी दिएको छ भने हामीले त्यो मिडियन क्लासको लागि पत्ता लगाउनुको लागि n by 2 th item गर्छौँ नि, यो क्लास इन्टरभल दिएको केसमा अघि भर्खर मैले गरेको थिएँ। त्यो n plus sorry n by 2 th item भन्ने चाहिँ यसमा गरिराख्नु पर्दैन। किन भन्दा n by 2 th item भनेको के को लागि हो? कुन क्लासमा मिडियन पर्छ भनेर पत्ता लगाउनको लागि त्यो फर्मुला युज गर्ने हो। तर अलरेडी हामीलाई थाहा छ यो मिडियन भनेको 25 हो। 25 कहाँ पर्छ? 20 टु 30मा पर्छ, अलरेडी थाहा छ। त्यो भएर एन बाई टू गरिराख्नु पर्दैन। त्यो भएर मिडियनको फर्मुला डाइरेक्टली लगाइदिउँ, L plus n by 2 minus CF by F into H गरौँ है। यो फर्मुला लगाइदिउँ। एन बाई टू किन गर्नु परेन? एन बाई टूले कुन क्लासमा मिडियन पर्छ भनेर पत्ता लगाउने हो। तर मिडियनको भ्यालु 25 छ, 25 भनेको 20 टु 30मा पर्छ भन्ने थाहा भइसक्यो, एन बाई टू नगर्ने अब है। र यसमा एलको भ्यालु कति हुन्छ? यो मिडियन 20 टु 30मा पर्छ भने यसको लोवर लिमिट कति छ? 20 छ। एन बाई टू हामीले गरेका छैनौँ, त्यो भएर एन बाई टू अहिले गरिदिउँ। एन भनेको 100 हो, 100 बाई टू गर्दाखेरि कति हुन्छ? 50 हुन्छ। अनि सिएफ, एफ र एचको भ्यालु कति कति हुन्छ त्यो पनि लेखौँ। अब क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको यो क्लासभन्दा अघिल्लो क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सी कति छ? 14 plus A, 14 plus A। त्यसपछि फ्रिक्वेन्सी, यही क्लासको फ्रिक्वेन्सी कति छ? 27। र क्लास हाइट कतिको छ यसको? 10। ल, यो भ्यालुहरू यसमा राखौँ। अब मिडियनको भ्यालु पनि दिएको छ, मिडियन पनि राख्ने यसमा है। मिडियन कति दिएको छ? 25 plus sorry 25 equal to L भनेको कति? 20 plus n by 2 भनेको 50 माइनस सिएफ चाहिँ कति छ? 14 प्लस ए छ, तर यसलाई ब्राकेटमा राख्नुपर्छ, त्यो भएर यहाँनिर झुक्किन्छ फेरि माइनस गर्ने, तर फेरि यो माइनस चाहिँ 14 र ए दुवैको हो भनेर ब्राकेट राखेन भने मिस्टेक भयो है। यो मिस्टेक गर्ने ठाउँ यो हो, यहाँनिर याद गर। तिमीले माइनस राख्छौ तर 14 प्लस ए नै भनेर लेखिदिन्छौ ब्राकेट नराखिकन, त्यो भयो भने मिस्टेक भइहाल्यो। यो माइनस दुइटैको लागि हो, त्यो भएर ब्राकेट राख्ने है। एफको भ्यालु कति छ? 27 अनि इन्टु एस भनेको कति छ? 10, इन्टु 10 गर्ने यसरी है। अब यसबाट यसलाई मैले मेटाइदिएँ है, यो लास्टको पनि हामीले यो सपोज गरिसकेका छौँ, माथि भ्यालु पनि राखिसक्यौँ। अब यो मिसिङ फ्रिक्वेन्सीमा एल पनि दिएको छ, मिडियन पनि दिएको छ भने यो एललाई यतापट्टि ल्याइहाल है। यसमा सल्युसन यो सल्भ गर्दाखेरि 25 माइनस 20 गरिहाल्ने, त्यसपछि अब यो 20 यता आइसकेपछि मात्र यो बाँकी छ, 50 माइनस यो माइनसले भित्र मल्टिप्लाई गरिदिने, 14 minus A upon 27 into 10। यो 10 इन्टु 10 भनेको बिचको हो, बिचको हो, बिचको भनेको मतलब माथिकोलाई गुणन हुन्छ यसले, अथवा यो 10ले यता भाग गरिदिए पनि हुन्छ। भाग गऱ्यो भने फेरि डाइरेक्ट डिभाइड गर्न मिल्ने नम्बर यहाँ पक्कै आउँदैन, त्यो भएर यो 10ले भित्र यतापट्टि माथि यो अब यो 50 र माइनस 14 त माइनस गर्दाखेरि एउटा टर्म आउँछ, अनि त्यो अनि माइनस ए हुन्छ, त्यो 10ले दुइटैलाई गुणन गर्नुपर्ने हुन्छ है। ल, त्यो चाहिँ म यतापट्टि गर्छु। 25 माइनस 20 गर्दा कति भयो? 5 equal to 50 minus 14 गरेर त कति आउँछ यो? 36 हुन्छ।
36
36 minus A upon 27 इन्टु 10 भयो। अब यो 27 भनेको सबैको के भन्छ डिनोमिनेटरमा तल छ, 36 minus A into 10 सबैको तल 27 छ भने यसलाई क्रस मल्टिप्लाई गरिदियो। 5 इन्टु 27 गरेर त कति हुन्छ? 135 इक्वल टु यो 10ले 36 पनि र ए पनि दुइटैलाई मल्टिप्लाई गर्नु पर्यो, गुणन गर्नु पर्यो। कति हुन्छ? 360 minus 10 A, or यो 10 एलाई यता लिएर आउँ, 10 ए प्लस भयो अनि 360 minus 135। अब यो माइनस गरेर कति आउँछ? 360 minus 125 गर्दा, 135 गर्दा
225। 225।
225।
225, यो 3 हो है। 225, 10 A equal to 225 भयो। ए इक्वल टु कति हुन्छ? 225 अपन 10 भनेको 22.5 भयो। अब यो 22.5 भनेको यो नम्बर अफ फ्यामिलीज हो कि होइन? ए हो नि, ए भनेको त नम्बर अफ फ्यामिलीज हो। यो नम्बर अफ फ्यामिली 22.5, 22.5वटा परिवार भन्यो भने 22वटा पुरै एउटा परिवार आधा भन्ने हुन्छ के। एउटा परिवार आधा भन्नेमा मानौ कि एउटा परिवारमा 5जना सदस्य रहेछन् भने त्यो एउटा परिवारको आधा परिवार भनेको कति? 2.5 भन्ने मिलेन नि। त्यो भएर परिवारको सङ्ख्या भनेको कि 1 हुन्छ कि 2 हुन्छ, 1.5 पनि हुँदैन, 2.5 पनि हुँदैन। 22.5 भनेर आयो। यो 22.5 भनेको यो नम्बर काउन्टिङ नम्बरमा परेन यो। त्यो भएर यसलाई हामीले के गर्नुपर्ने हुन्छ? यो फ्रिक्वेन्सीलाई कहिले पनि पोइन्टमा लेखिँदैन है, त्यो कुरा याद गर, फ्रिक्वेन्सीलाई पोइन्टमा लेख्दैनौँ हामीले। यसलाई के गर्नुपर्ने हुन्छ? राउन्ड अफ गर्नुपर्ने हुन्छ। राउन्ड अफ गर्दाखेरि यो शून्यान्त भन्छ नि, यो कतिमा पर्यो? 23 है। 0.5 छ, 0.5 अथवा 0.5 भन्दा बढी आयो भने त्यो कुनमा जान्छ? माथिल्लो नम्बरमा हामीले के गर्नुपर्ने हुन्छ? राउन्ड अफ गर्नुपर्छ। ल, भनेपछि ए को भ्यालु 23 रहेछ। अब ए को भ्यालु 23 रहेछ भने बी को भ्यालु पत्ता लगाउनको लागि हामीसँग यहाँ रिलेसन छ अर्को, यो मैले मेटाइदिएँ। अर्को रिलेसन छ हामीसँग B equal to 44 minus A। यसैलाई प्रयोग गरेर हामीले बी को भ्यालु निकाल्छौँ फेरि है। Again from equation I B equal to 44 minus A भन्ने छ। यो भनेको 44 minus 23, यो भनेको कति भयो? 21 है। ए र बी को भ्यालु आयो। Therefore missing frequency of कुन कुन क्लास 10 to 20 is A भनेको 23 and 30 to 40 is 21। ल, 23 र 21 दुईवटा क्लासको मिसिङ फ्रिक्वेन्सी आयो है। यो मिसिङ फ्रिक्वेन्सी क्वेसनमा सोधेको छैन, मिसिङ फ्रिक्वेन्सी पत्ता लगाऊ भनेको छैन। कहिलेकाहीँ फाइन्ड मिसिङ फ्रिक्वेन्सी पनि भन्छ है, कहिलेकाहीँ भन्दैन। जस्तो यहाँ यो क्वेसनमा भनेन, नभने पनि हामीलाई यो फ्रिक्वेन्सी किन चाहियो भन्दा मिन र मोड फाइन्ड आउट गर्नको लागि, मिन र मोड पत्ता लगाउनको लागि हामीले यो थाहा नभएको मिसिङ भ्यालु त चाहिन्छ फ्रिक्वेन्सी त। त्यसैको लागि हामीले यो मिसिङ फ्रिक्वेन्सी फर्स्टमा पत्ता लगाउनु पर्यो। डाइरेक्ट मिन र मोडतिर गयौँ भने त के होला र, यहाँ ए र बी भन्ने छ अथवा खाली ठाउँ छ, यो खाली फ्रिक्वेन्सीलाई त छोडेर त इग्नोर गरेर त हामीले हिसाब गर्न सक्दैनौँ। त्यो भएर यो फर्स्टमा पत्ता लगाउनै पर्ने हुन्छ है। यो भयो यो मिसिङ फ्रिक्वेन्सीको पार्ट भने। अब सेकेन्ड पार्टमा हामीले के पत्ता लगाउनु पर्नेछ? मिन र मोड पत्ता लगाउनु पर्नेछ। मिन र मोडको लागि फेरि हामीले अर्को नयाँ टेबल बनाउनु पर्छ है। टेबल नयाँ बनाउनु पर्छ। तिमीहरूले टेबल नयाँ बनाऊ, मैले यसैलाई चेन्ज गर्छु है, थोरै स्लाइटली चेन्ज गरेर म यसैमा लेखिदिन्छु भ्यालुहरू, किनभने ए को भ्यालु कति आएको छ मैले यहाँ मेट्न पनि मिल्ने भयो। ए को भ्यालु 23 छ र बी को भ्यालु कति छ? बी को भ्यालु छ 21।
21।
यसरी लेखेँ मैले। अब यो चाहिँदैन किनभने यो दुइटै भ्यालुहरू आइसक्यो, ए र बी को भ्यालु आइसकेको छ, त्यो भएर यो चाहिएन। यसलाई मैले मेटाइदिएँ। अब है यो नयाँ टेबल बनाऊ है। अब calculation of mean and mode भनेर माथि टाइटल हेडिङमा लेख अनि टेबल बनाऊ यसरी, calculation of mean and mode भनेर यसरी टेबल बनाउने है। ल, यसमा यो given class as it is change गर्नु परेन। फ्रिक्वेन्सी पनि दिएको छ हामीलाई, दिएको छ भनेको मतलब यो दुईटा अननोन फ्रिक्वेन्सी मिसिङ थियो, त्यो पनि हामीले थाहा पाइहाल्यौँ। अब मिनको लागि र मोडको लागि हामीलाई के के चाहिन्छ त्यो कुराहरू चाहिँ हामी टेबलमा बनाउँछौँ।
मिनको लागि मिनको फर्मुला के हुन्छ ल भन त, डाइरेक्ट फर्मुला युज गरौँ। समेसन एफएक्स बाई एन भन्ने हुन्छ। एफ यो भइहाल्यो, एक्स भनेको यो क्लास दिएको छ, क्लासको के गर्ने मिड भ्यालु पत्ता लगाउने। त्यो भएर एक्सपेन्डिचर भनेको छ, यसमा मैले मिड भ्यालु एक्स भनेर लेखेँ है। मिड भ्यालु भनेको 0 to 10 को मिड भ्यालु 5, 10 to 20 को 15, यो 25, 35 र 45 हुने भयो हो, मिड भ्यालु एक्स भयो भने अब एफएक्स चाहिन्छ हामीलाई। एफएक्स यो किन चाहिन्छ भने अब यो मिनको लागि फर्मुला यहाँ लेख्छु म। मिन एक्स बार भनेको समेसन एफएक्स अपन एन हो। त्यही समेसन एफएक्स को लागि मैले एफएक्स गरिरहेको छु यहाँ है। यो फर्मुलामा जे जे समेसनमा आउँछ त्यसको लागि यहाँ कोलम बनाउने हो भने अर्को मोड पनि सोधेको छ, मोडको पनि फर्मुला लेख्छु, चाहिने भयो भने पछाडि थपौँला, तर मोडको लागि चाहिँ हामीले पछाडि कोलमहरू एड गरिराख्नु पर्दैन, पछाडि बनाउनु पर्दैन, किन त मोडमा समेसन भन्ने टर्म त्यो टोटल गरेर ल्याउनु पर्ने केही पनि छैन त्यहाँ है। त्यो भएर मोड यो दिएको जे छ त्यहीँबाट हामीले के गर्न सक्छौँ, मोड फाइन्ड गर्न सक्छौँ है। ल अब यो मिडियनको लागि हेर त समेसन एफएक्स भनेको कति आउँछ, है पहिला एफएक्स गर्नु पर्यो है। यो एफ इन्टु एक्स गर्दाखेरि यो कति हुन्छ 70, अरू यो मल्टिप्लाई गरेर राखौँ त 15 इन्टु 23 कति हुन्छ
345।
45, 27 इन्टु 25
675।
अनि त्यसपछि 21 इन्टु 35,
735।
त्यसपछि 15 इन्टु 45।
675।
अब समेसन एफएक्स पनि गरिसक्यो होला हैन तिमीहरूले, टोटल गरेर त यो कति आउँछ,
2500।
कति
2500।
2500 हो। ल 2500 भयो। अनि एन को भ्यालु कति छ भनेको एन यहाँबाट आउँछ हेर त, फ्रिक्वेन्सी टोटल गर्दाखेरि 100 त आउनै पर्यो, किनभने क्वेसनमै के दिएछ 100 फ्यामिलीज भनेको छ हैन, टोटल गर्दा 100 त आउने नै भयो, आउनै पर्यो। त्यसपछि अब यसमा लगेर राखिदिउँ 2500 डिभाइड बाई 100 गर्दा कति भयो 25 भयो कि भएन, therefore mean equal to 25। ल मिन आयो। अब मोडको लागि अब अगेन अब मोडको लागि मोड कुन क्लासमा पर्छ भनेर हेर्नुपर्छ पहिला है। मोड कुन क्लासमा पर्छ भनेर हेर्दाखेरि हामी कहाँ जानु पर्यो, फ्रिक्वेन्सीमा जानु पर्यो। फ्रिक्वेन्सी रेगुलर छ कि छैन त्यो हेर्नु पर्यो। हेर त 14, 23, 27, 21, 15, पहिला बढ्दै गयो 27 म्याक्सिमम भयो, त्यसपछि घट्दै गयो। रेगुलर छ कि छैन फ्रिक्वेन्सी, रेगुलर छ। रेगुलर छ भने म्याक्सिमम फ्रिक्वेन्सी कुन हो भनेर हेर्नु पर्यो। कति छ 27, 27 भएको क्लास कुन हो 20 to 30। त्यसो भए मोड कहाँ पर्छ 20 to 30 मा पर्छ। अब modal class equal to 20 to 30। कसरी थाहा भयो मोडल क्लास 20 to 30 भनेर? म्याक्सिमम फ्रिक्वेन्सीको क्लास है, class corresponding to maximum frequency. यो किन 20 to 30 लेखे भने class corresponding to maximum frequency भनेको 27 हो, त्यसको करेस्पोन्डिङ क्लास चाहिँ कुन भयो 20 to 30 भयो। अब मोडको formula MO equal to L plus F1 minus F0 upon F1 minus F0 plus F1 minus F2। यसलाई सर्ट फर्ममा पनि हामीले लेख्न सक्छौँ, त्यो फर्मको फर्मुला पनि अब लेख्न त सकिन्छ, तर यो फर्मुला चाहिँ बढी रिलायबल हुन्छ, त्यो जस्तो सुकै कन्डिसनमा पनि युज गर्न मिल्ने है। अब यसलाई चाहिने भ्यालुहरू के के छ, त्यो भ्यालु कति कति हुन्छ भन्ने कुरा यहाँ साइडमा लेखौँ। एल भनेको कति हो, F1 कति हुन्छ, FO कति हुन्छ, F2 कति हुन्छ र H कति हुन्छ, यी भ्यालुहरू टेबलबाट लेखौँ। एल भनेको lower limit of median class कति छ हेर त 20। F1 भनेको के हो, F1 भनेको म्याक्सिमम फ्रिक्वेन्सी जुन छ त्यो F1 हो, त्योभन्दा अगाडिको फ्रिक्वेन्सी जुन छ त्यो F not अथवा FO हो भने त्योभन्दा पछाडि आउने F2 हो। ल, यो तिनवटा फ्रिक्वेन्सीहरू यी हुन्। FO कति रहेछ, F1 कति रहेछ? 27। त्यसपछि FO भनेको त्योभन्दा अगाडि 0 1 2 हुन्छ कि 0, F0 चाहिँ कति रहेछ? 23 र F2 भनेको कति रहेछ? 21। अनि क्लास हाइट कतिको छ हेर त यसमा, यो मिडियन भएको सरी मोड भएको क्लासको 10 छ, क्लास हाइट 10 छ। ल, यो भ्यालुहरू अब के गरिदिउँ, फर्मुलामा राखिदिउँ। त्यसपछि आउँछ मोड भ्यालु चाहिँ कति हुन्छ भन्ने यसले दिन्छ। एल भनेको कति रहेछ? 20 plus F1 minus FO भनेको 27 minus 23 upon 27 minus 23 plus 27 minus 21 into 10 है, क्लास हाइट 10 को छ। अब यसलाई मैले माथि कम्प्लिट गर्छु है, यसको सोलुसन यहाँ माथि गर्छु। यो mode equal to 20 plus 27 minus 23 कति हुन्छ? 4। यो तल पनि 4 plus 27 minus 21 कति हुन्छ? 6 इन्टु 10 भयो भने 20 plus 4 upon 4 plus 6 10 into 10, 10 10 cut भयो, 20 plus 4 equal to 24 भयो। Therefore mean x bar equal to 25 and mode MO equal to 24 भयो। Mean 25 र मोड कति रहेछ? 24 रहेछ। अहिलेको यो दिएको क्वेसनमा हामीले के गर्न सक्ने भयौँ भन्दा यो मिन र मोड यसरी क्यालकुलेट गर्न सक्छौँ है। ल, अब यो चाहिँ इक्जाममा दिएको क्वेसन हो। यसलाई अब इम्पोर्टेन्ट मानेर हामीले यस्तै टाइपको क्वेसनहरू चाहिँ के गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो है। यो एक्ज्याक्टली यही आउँछ भन्ने त होइन, तर हामीले चाहिँ मिसिङ फ्रिक्वेन्सी मात्रै पत्ता लगाऊ भनेर पनि सोध्न सक्छ है। भने कहिलेकाहीँ यो मिसिङ फ्रिक्वेन्सी सँगसँगै यसरी अर्को भ्यालु पनि पत्ता लगाउने भनेर सोधेको हुन्छ। हामीले नर्मल यो मिन मेडियन मोड क्यालकुलेसन गर्न जानेनौँ भने यो मिसिङ फ्रिक्वेन्सीवाला प्रब्लम गर्नै सक्दैनौँ। त्यो भएर पहिला सुरुमा नर्मल टाइपको जेनरल टाइपको क्वेसनहरू गर्ने, यो मिसिङ नभएको प्र्याक्टिस गर्ने, अनि त्यसपछि लास्टमा मिसिङवाला सजिलैसँग गर्न सकिन्छ